नमस्कार सेवाके, म शङ्कर कुलुङ। यहाँहरूलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अवश्य पनि सब्सक्राइब गरिदिन हुन नभुल्नुहोला। साथै मैले यस युट्युब च्यानलमा अपलोड गरेका विभिन्न भिडियोहरू छन्, तपाईलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुहोला। मन पर्यो भने लाइक सेयर पनि गरिदिनुहोला। अलराइट, यस भ्लगमा आज हामी तुमलिङटार मुनिको पुल तरेर सङ्खुवासभाबाट भोजपुर जिल्लाको षडानन्द नगरपालिकाको विभिन्न वडा घुम्छौँ, जसमध्ये वडा नम्बर 12 अर्चलेमा गई अर्गानिक सक्खर किन्छौँ। त्यहाँबाट अरुण उपत्यकाको दृश्य अवलोकन गर्दै झ्याउपोखरी, साङपाङ हुँदै हामी दिङ्लाबाट सतीघाट हुँदै पुनः खाँदबारी बजार फर्कनेछौँ। कृपया अन्त्यसम्म भिडियो हेरेर साथ दिनुहोला। दर्शकवृन्द, अहिले चाहिँ हामी तुमलिङटार मुनिको सङ्खुवासभासँग भोजपुर जोडिने नयाँ पुल बनेको रहेछ। यो पुलबाट अगाडि बढ्दैछौँ। हाम्रो यात्रा यहाँबाट सुरुवात हुन्छ।
यहाँ नयाँ पुल बनेकाले
पारी तर्न पाइयो।
पारी तर्न पाइयो।
लिची। अस्ति भिडियो हेरेर कस्तो लाग्यो तपाईँलाई? केही कमेन्ट हान्नु भयो नि त सर?
कमेन्ट चाहिँ गरिनँ, हेर्नु मात्रै भरेको। मैले हेर्नु
हेर्नुभयो कि भएन भनेर। हामी चाहिँ सक्खर लिन गइरहेछौँ सरसँग। भोजपुरको वडा नम्बर 12 भन्नुभयो, अर्चले ठाउँ। होइन, घुम्न आएको।
सक्खरै किन्न भनेको अझ त्यही त आइहाल्छ
यो भोजपुरबाट देखिने तुमलिङटार,
माथि चैनपुर खराङ देखियो नि त, खराङमा देखियो।
चैनपुर खराङ माथि। सामान त खालखालको बोकेर हिँडेको छु नि सर। यो चाहिँ भोजपुरको षडानन्द नगरपालिका वडा नम्बर 12बाट देखिने अरुण उपत्यकाको तुमलिङटार एयरपोर्ट रहेको छ।
सायद होला,
बस जान्छ जस्तो छ।
एउटा बस त आउँछ होला।
यता एयरपोर्ट पनि देखाइदिन्छ।
यहाँ
झ्याउ पोखरीको भिडियो आज हालेको भयो।
झ्याउपोखरी बजार।
अहिले चाहिँ ठ्याक्कै यो झ्याउ पोखरी जाने बाटोमा छौँ सरोज सरसँग। र स्पेसल्ली आज हाम्रो डेस्टिनेसन बिनाको यात्रा हो। र यो घुम्दै जाने क्रममा भोजपुरको झ्याउ पोखरी चाहिँ जाने सल्लाह भयो हाम्रो। त्यसैले गर्दाखेरि हामी झ्याउ पोखरीतिर गयौँ, लाग्यौँ। अब कति बाटो छ थाहा छैन, तर यो एकदमै हामी अन्धाधुन्द अवस्थामा हिँडिरहेछौँ। र यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ सङ्खुवासभाको खाँदबारी 9 मा पर्ने अरुण उपत्यकाको तुम्लिङटार एयरपोर्ट अथवा तुम्लिङटार विमानस्थल रहेको छ। सङ्खुवासभाको एक मात्रै विमानस्थल यो चाहिँ यस्तो क्लियर रूपमा देख्न सकिँदो रहेछ यताबाट। सङ्खुवासभाबाटै पनि यस्तो मजाले हेर्न पाइएको थिएन, तर अहिले चाहिँ आएर यसरी भोजपुरबाट हेर्न पाइयो। एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ। सरोज सर, तपाईँलाई कस्तो लागिरहेछ?
आजको हाम्रो यात्रा एकदम रमाइलो छ, नयाँ ठाउँ नयाँ परिवेश, आजको रमाइलो यात्रा छ सर। आज हामी नसोचेको ठाउँमा आयौँ, यहाँ आइन्छ भन्ने सल्लाह पनि थिएन।
हाम्रो खासै सल्लाह पनि थिएन, त्यत्तिकै हामी हिँड्दै हिँड्दै आउँदाखेरि हाम्रो यात्रा चाहिँ अकस्मात रूपमा अहिले चाहिँ झ्याउ पोखरीसम्मको हाम्रो यात्रा भयो। अब झ्याउ पोखरी कति टाढा छ थाहा छैन। अहिले कति बजिसक्यो सर? 3 बजिसकेछ, 3 बजिसकेछ।
3 बजी
अब कतिखेर पुग्ने हो थाहा छैन, तर पनि हामीले हाम्रो यात्रा चाहिँ त्यता तय गऱ्यौँ।
दाइ, यहाँदेखि झ्याउ पोखरी लगभग कति लाग्छ? यहाँदेखि झ्याउ पोखरी पुग्न लगभग कति लाग्छ?
अरे धेरै लाग्दैन, तुमलिङदेखि नै 1 घन्टा जस्तो लाग्दैन।
अब 20 मिनट।
त्यसो भए त
बाटोको अवस्था यस्तो छ, डरै हुन्छ क्या, खाल्टोखुल्टो नहुनु भन्छ, पानी जम्दैन, पानी जमेर त बिग्रेको हो।
पानी भएर होइन कि यो खासमा चाहिँ नबनाएर हो क्या।
हो।
कहाँबाट आउनुभयो मान्छे? कहाँबाट आउनुभयो?
तुमलिङटार शुक्रबार बजार।
पर्छ भनेको चाहिँ यही हो है, होइन त गुरु?
अब के हो, कता हो, कसो हो, कस्तो ठाउँ छ भन्ने लागिरहेको थियो।
नयाँ
अब यहाँ झ्याउ पोखरीको ठाउँ चाहिँ आज घुम्न गइयो होइन त सर?
आज झ्याउ पोखरी षडानन्द नगरपालिका हुँदै। ए हो र त, यहाँ छ त। यो बाटोलाई विस्तार गरेर तलसम्म पुऱ्याउनु धेरै राम्रो भइहाल्छ त। लु आहा,
पिच आयो।
राम्रो पिच बनाएर छ नि यहाँ त। यो बाटोलाई तल अरुणसम्म कन्टिन्यू गरेको भए। निर्माण कम्पनी यहाँ छ नि त, क्रसरहरू सबै।
हो तल मल बोकेको देख्नु है, मकै छर्न होला, मकै छर्नलाई होला।
साह्रो राम्रो पिच बनाएर छ।
दिदी यो ठाउँलाई के भन्छ?
टारी गाउँ, टारी गाउँ लु। यहाँनिर
केही कुरा शब्दहरू राख्ने।
यहाँबाट मामाको छोराले यहाँबाट बुहारी लानु भएको छ भाउजू, तर घर के हो थाहा छैन है।
ए
टारी गाउँ ठ्याक्कै टारी गाउँ, पोखरी टारी गाउँ।
ए
लहनाले झुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। भेटाउने गोरेटो छुटाउने दो बाटो, भेटाउने गोरेटो छुटाउने दो बाटो, देखिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। देखिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। लहनाले झुरायो कि बहानाले भेटायो, पछि तिर्सना जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। थकाउने उकाली।
ठाउँ चाहिँ अलिक चिसै ठाउँ रहेछ नि यता। यो होला कबड हल बनायो होला, ब्याडमिन्टन। अब चाहिँ झ्याउपोखरी बजार आइगयो हो, अब चाहिँ बजारै हो। यसो खाजा गरेर खाजा चाहिँ खानुपर्छ होला बरु अब सुरुमा नि।
सानो छ।
साधारण।
हौ सकिगयो कि क्या बजार त?
होइन, यति नै मात्रै त होइन होला।
थकाउने उकाली बिसाउने चौतारी। बाँचुन्जेलको माया मोह मरेपछि झल्को जिन्दगानी दर्पण छाया। बाँचुन्जेलको माया मोह मरेपछि झल्को जिन्दगानी दर्पण छाया। लहानाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया।
ए, मैले यहाँ पत्रेबाट फोन गरेको छु
ए
तल त्यो सर्टकट रहेछ, त्यहाँ सर्टकटबाट सिधा आइयो। यता दिङ्ला निस्किन्छ होइन आन्टी?
दिङ्ला माथिबाट हिँड्दै त्यहाँबाट
अब हामीले यता झर्नुभन्दा दिङ्लाबाट जाने खालको हो नि त। के छ जाउँ अब?
यो चाहिँ षडानन्द नगरपालिका वडा नम्बर 10 साङपाङ पर्दो रहेछ, साङपाङ।
म त्यहाँ पर त ए निकै माथि रहेछ नि। स्कुल रहेछ नि त यहाँनिर। ठ्याक्कै घरै घरको अगाडि पो हिँड्दो रहेछ त नि। बाटोको अवस्था
माछापुच्छ्रे
यहाँको।
यो चाहिँ सप्त। मदन, दिङ्ला जाने बाटो कुन हो?
इलाका प्रहरी यहाँ छ नि त, इलाका प्रहरी कार्यालय साम्पाङ। हाइवे छोडेर दाहिनेपट्टि भने होइन ट्याक्कै
आदरणीय दर्शकवृन्द, अहिले चाहिँ हामी तत्काल साम्पाङ चाहिँ षडानन्द नगरपालिका वडा नम्बर 10 पर्दो रहेछ।
नगरपालिका।
यहाँबाट चाहिँ अगाडि बढिसक्यौँ।
अब हामी दिङ्ला हुँदै
अब दिङ्ला हुँदै हामी चाहिँ फर्किन्छौँ खाँदबारी। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु हुन हार्दिक अनुरोध गर्दछु।
साथ सपोर्ट गरिदिनु होला।
साथसाथै यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनको लागि पनि अनुरोध गर्दछु। साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
अबको हाम्रो यात्रा केही यहाँ रहेछ, दिङ्ला बजार भोजपुर हुँदै तल सतीघाटबाट तुम्लिङटार हुँदै हामी खाँदबारी प्रवेश गर्नेछौँ।
होइन?
ए तलकै जस्तो बाटो रहेछ त्यो, हामी सुरुमा हिँडेकै जस्तो बाटो रहेछ, तर धेरै छैन नि, त्यति त हो दिङ्ला निस्किनलाई। हजुर बाटो गाह्रै रहेछ, बिस्तारै बिस्तारै लानु है, बिस्तारै बिस्तारै लानु है। दिङ्ला चाहिँ पुग्नु गाह्रो भयो क्या अब, दिङ्ला पुग्न त हाइवे चाहिँ भोलि उडिहाल्यो नि त। एक्सपेक्ट गरेको ठिकै छ कि यहाँदेखि उता त राम्रै छ भन्नुभयो त, यति चाहिँ बिग्रियो भन्नुभयो त। तुम्लिङटार त निकै तल देखिहाल्यो नि, कहाँ आइहाल्यो नि हामी त, भोरै घुम्यो त। राम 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 राम।
त्यही बाटो होला।
यहाँनिर यो अलैँची घाटा चाहिँ यहाँनिर अलिकति असह्य बाटो, त्यति कटाउँछ त सजिलो चाहिँ आउने रहेछ। अनि उता सुरुवाती चरणकै जतिको दिङ्लासम्म हुनु भने त नि रात परिहाल्ने रहेछ नि। तर यहाँको पानी चाहिँ मिठो छ है।
हरे कृष्ण हरे राम हरे राम भन्नुपर्ने स्थिति।
यो त यहाँको पानी पनि मिठो होला हौ, चिसो। अनि यो त त्यो त हिँडेर जानु पर्यो नि।
एरिया रहेको छ यो एकदमै सुन्दर बजार, दिङ्ला बजार। अनि अहिले चाहिँ षडानन्द बालगुरु षडानन्दको जाउँ होला सर अब है।
एउटा यहाँ बसेको भए फोटो चाहिँ खिच्नु।
फोटो न।
जाने बाटो अरे। सतीघाट 12 किलोमिटर पो छ त।
अब हामी चाहिँ घाट घुमेर
घुमेर अब हाम्रो सतीघाट,
घाट घुमेर
दिङ्ला टु सतीघाट 12 किलोमिटर। ए यताबाट पनि माथि छिर्दो रहेछ नि त यो बाटो। अर्को पटकलाई थाहा भयो अब।
आदरणीय दर्शकवृन्द, अब चाहिँ हामी भिडियोको अन्त्य अन्त्यमा आइपुगेका छौँ। रात पनि पर्यो र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई यो भिडियो हेरिरहँदाखेरि कस्तो लाग्यो सल्लाह सुझाव दिनको लागि कमेन्ट छोड्नुहोला। र यदि फेरि पनि मैले अनुरोध गरेँ, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब अर्को पटक पुनः भेटौँला। बाई बाई, सेवाकी लोनुवा।